यहाँ चाहिँ अब आज हामीले हाम्रो माथिबाट सूचना आइसकेपछि अब हामी पहिलो चरणमा चाहिँ यहाँ अँधेरीको बस्तीलाई चाहिँ सुरक्षित स्थानतिर सार्ने, एउटा सबैलाई मानवीय कुनै पनि खालको नहोस् भन्ने हिसाबले सबैलाई सुरक्षित स्थानमा सारियो पहिलोचोटि चाहिँ। र अब त्यसलाई हामीले निरन्तर रूपमा माथिबाट खुम्बु क्षेत्रमा रहेको साथीहरूको सूचनाको आधारमा हामीले चाहिँ सम्पर्क गर्दै यहाँ खोला पनि हामीले चाहिँ प्रत्यक्ष अवलोकन गरिराख्यौँ। खोलाको बहाव चाहिँ निरन्तर रूपमा बढ्दै बढ्दै आएर अब एकचोटिको पिरियड चाहिँ झन्डै 6 मिनट, 5-6 मिनटको पिरियड चाहिँ एकदमै ठुलो बाढी आएको थियो। त्यसपछि चाहिँ अब अनि हामीले निरन्तर हेऱ्यौँ, वारी र पारीको दुईपट्टिकै साइड कटान हुँदै गइरहेको राखेको थियो। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै लगभग 1 घन्टाको पिरियड जति पछि चाहिँ फेरि खोलाको बहाव अलिकति कम हुँदै गएपछि हामीले हेर्दै गयौँ, हेर्दै गयौँ। त्यस बेला चाहिँ दुधकोसीमा रहेको हाम्रो जुन खुम्बु माप्रे खुम्बु मितेरी पुल चाहिँ अलिकति कोल्टे परेको जस्तो अवस्था देखियो। अनि पानीको बहाव चाहिँ जुन माप्रे साइडमा रहेको जितपट्टिबाट बगेको जस्तो देखेको थियो। अब हामीहरू पनि सशङ्कित भयौँ। त्यहाँनिर प्रहरी चौकीबाट दुईजना कसैको टोली आउनु भएको थियो, उहाँसहित अब हामी यहाँ स्थानीयहरू चाहिँ त्यहाँनिर त्यही पुलको उसमै गयौँ, पुलमै गयौँ। त्यहाँ जाँदाखेरि चाहिँ एक खालको एकदम नराम्रो खालको चाहिँ अब सङ्केत देखियो। जहाँ चाहिँ अब पुल चाहिँ पानीले कटान गरेर त्यसलाई चाहिँ ढल्न लागेको, ढाल्न लागेको अवस्थामा देखिसकेपछि हामीले त्यही संक्षिप्त भिडियो बनायौँ। हामी चाहिँ त्यहाँबाट छिटो त्यसपछि फेरि फर्केर अब सुरक्षित स्थानतिर आएपछि हामीले चाहिँ त्यसलाई एक खालको हाम्रो क्षति भएको हो भन्ने किसिमले हामीले गाउँपालिकामा पनि जानकारी गरायौँ। त्यसरी चाहिँ काम अब आजको घटना विवरण चाहिँ त्यस्तो रहेको छ। अहिले पूर्ण रूपमै भन्न चाहिँ मिल्दैन, तर अब त्यसलाई चाहिँ प्रयोग गर्न मिल्दैन। पूर्ण रूपमा भन्दा पनि अब त्यो चाहिँ ढलेर बगाइगएको अवस्था छैन, तर अब त्यसको जुन वारीपट्टि माथि दुधकोसीपट्टि रहेको जिप चाहिँ ढल्केर कोल्टो भएको छ र त्यसमा चाहिँ अब पुल चाहिँ अडिएको छ। तर अब पुल अहिले तत्कालै अब खोलाको बहाव फेरि केही दोहोरिएर त्यसरी आयो भने अब त्यो पुल चाहिँ रहने अवस्था कम देखिन्छ। तर अहिलेसम्मको स्थितिमा पुल बगाइगएको अवस्था चाहिँ छैन, तर प्रयोग गर्न पनि मिल्ने स्थिति छैन। अहिले लगभग यहाँको सबै अँधेरी बस्तीमा रहेको स्थानीयहरू सबैलाई चाहिँ सुरक्षित स्थानतिर पठाइएको छ। अलिकति मासतिर जहाँ चाहिँ अँधेरीको उसमा भरे कुनै पनि विपद आइलाग्दाखेरि अब चाहिँ समस्या नहोस् भन्ने हिसाबले सुरक्षित स्थानमा पठाइएको छ। दिउँसो पनि त्यही गरिएको थियो। अनि अहिले चाहिँ अब माथि हाम्रो खुम्बु पासाङलामु गाउँपालिकाको प्रवक्तासँग कुनै पनि किसिमको त्यस्तो समस्या रह्यो भने मलाई सम्पर्क गर्नुहुन्छ, त्यसको आधारमा सूचना जारी हुन्छ, यहाँबाट सूचना सम्प्रेषण गरिन्छ। र मेरो सिधै चाहिँ प्रत्यक्ष हाम्रो प्रवक्ता लाक्पा छिरिङज्यूसँग मेरो चाहिँ कुरा भइराखेको छ। त्यसको आधारमा हामीले अहिले पनि के छ स्थिति बुझ्यौँ। अहिलेसम्म फेरि चाहिँ दोहोरिएर त्यस्तो कुनै पनि घटनाहरू नहुने किसिमको अवस्था बुझेकोले अब अहिले चाहिँ ठिकै छ। अहिले त्यस्तो डर त्रासमा बसिरहनु पर्ने स्थिति छैन। अब भोलि बिहानसम्म हामी चाहिँ पर्खिरहेको छौँ। भोलि बिहानलाई उहाँहरूको एक खालको चाहिँ माथि अवलोकनपछि मात्रै अब हामी चाहिँ अब सुनिश्चित हुन्छ, एकदम चाहिँ ढुक्कसँग बस्ने अवस्था रहन सक्छ बन्ला।